हेलो नमस्ते स्याङ्जावासी, नमस्ते नमस्कार, जय घन्टी पनि भन्न चाहे। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति प्यारो रवि लामिछाने दाजु स्याङ्जामा वालिङमा चापाकोट हुँदै भेटघाट कार्यक्रममा आउँदै हुनुहुन्छ अरे। सम्पूर्ण स्याङ्जावासी परिवर्तनको घन्टी बजाउनु होला, विनम्र अनुरोध छ। सम्पूर्ण हाम्रो स्याङ्जावासी दाजुभाइ दिदीबहिनी बुवा आमाहरू फेरिनुहुन्छ, बदलिनुहुन्छ, आफ्नो गाउँठाउँ बदल्न चाहनुहुन्छ, गाउँठाउँमा विकास चाहनुहुन्छ, गाउँठाउँमा सुशासन चाहनुहुन्छ, गाउँठाउँमा तपाईँको सुरक्षा चाहनुहुन्छ, स्वास्थ्य चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प हो। अरू पुराना पार्टी कसैले पनि गर्दैनन् है। उपस्थित भइदिनु होला, भव्यका साथ स्वागत गरिदिनु होला हाम्रो रवि दाईलाई। अनि हाम्रो सम्पूर्ण स्याङ्जावासीले परिवर्तन खोज्नु भएको रहेछ, स्याङ्जामा पनि परिवर्तन हुनपर्छ भन्ने जनता हुनुहुने रहेछ भन्ने देख्न पाइयोस्। पोखरा तपाईँको कास्की, पोखरा, भैरवा, बुटोलतिरको देख्नुभयो माहौल कस्तो छ। हाम्रो स्याङ्जाको माहौल कम हुन हुँदैन है। स्याङ्जामा जितको घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको बजाउनुपर्छ है। साथीहरू, बुवा आमाहरू, विनम्र बिन्ती छ, अनुरोध छ, परिवर्तन, सुशासन, सुरक्षाको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुपर्ने आवश्यकता परेको छ। हाम्रो नेपालमा तहस नहस असुरक्षित गाउँठाउँमा असुरक्षा फैलिएको छ। त्यस हुँदा यसको नियन्त्रण गर्न बलियो कानुन, नयाँ कानुन अनि चाहिँ नि नयाँ व्यक्तिको आवश्यकता छ। काङ्ग्रेस, एमाले, माओवादीले नेपाललाई झन्डु बनाएर छोडेका छन्। यो व्यथितिको अन्त गर्न राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको हो। त्यस हुँदाखेरि सबैको जनताको हित चाहने प्यारो रवि लामिछाने दाजु स्याङ्जा वालिङ चापाकोटमा आउनु हुने रहेछ भोलि। भव्यताका साथ सफल बनाउनु होला भेटघाट। अनि त्यहाँ उठ्नुभएको हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर जति पनि क्षेत्रमा उठ्नुभएको छ माननीय हाम्रो युवा नेताहरू, उहाँलाई घन्टी चिन्हमा ओन्ली अन घन्टीमा भोट हालेर विजय बनाउनुहुन्छ भन्ने आशा छ। स्याङ्जामा पनि परिवर्तन भयो है भन्ने सुन्न पाइयोस्। स्याङ्जा राम्रोसँग विकसित भएको छैन, राम्रो ठाउँ स्याङ्जा हो। स्याङ्जामा व्यथिति धेरै छ, हामीले देखेका छौँ। गाउँठाउँ, टोल, नगर सबैमा व्यथिति, दादागिरी, यो अन्त गरेर सर्वसाधारण जनताले पनि राम्रोसँग जिउन पाउने हक अधिकार सुनिश्चित गर्नुपर्छ। बिन्ती छ, अनुरोध छ, भोलिको रवि दाईको भेटघाट एकदम सोचेभन्दा बढी बनाइदिनु होला उपस्थित भएर भन्न चाहन्छु। हाम्रो भाइहरू, हाम्रो दाईहरू गाउँठाउँमा चिने जानेको पनि कामको कुनै पनि चासो नराखिकन भोलि उपस्थित भइदिनु होला है। मेरो प्यारो भाइहरू पनि जति पनि गाउँठाउँमा छौ सबै जाओ स्याङ्जामा। भर्सक गलेङमा पनि आइदिएको भए राम्रो हुन्थ्यो। गलेङको त्यतातिरको हाम्रो दाजुभाइ दिदीबहिनी बुवा आमाहरू भेटघाट गर्न देख्न पाउनुहुन्थ्यो, रवि दाईको कुरा सुन्न पाउनुहुन्थ्यो। गलेङसम्म पनि ल्याइदिनु होला रवि दाईलाई भन्न पनि चाहेँ मैले। त्यस हुँदाखेरि अब यता चापकोटतिर जाँदाखेरि फेरि उतैबाट निस्कनु भयो भने गलेङवासी, मालुङ्गावासी सबै सबै ठाउँमा पुर्याइदिनु होला है। रवि दाईलाई मेन मेन ठाउँमा पुर्याइदिनु होला, बिन्ती छ। स्याङ्जाको सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीलाई भाषण सुनाइदिनु होला रवि दाईको, अनुरोध छ। सबै उपस्थित भएर सफल पारिदिनु होला भेटघाट कार्यक्रम। र परिवर्तन खोज्या छ स्याङ्जाले। सधैँ चाहिँ नि चोरेर लुटेर ठगेर खानेहरूले हाली मवाली गरिरहेको हामीले देखेका छौँ। मरेका मान्छेको भोट हालेर जितेर बुथ कब्जा गर्नेको पनि अन्त गर्न जरुरी छ। कृपया बिन्ती छ। त्यस हुँदाखेरि सबैले जान्नु भएको छ, बुझ्नु भएको छ। भोलिको कार्यक्रम सफल बनाइदिनु होला। भेटघाट कार्यक्रम उपस्थित जनाएर स्याङ्जाले परिवर्तन खोजेको छ। स्याङ्जाले मान्छेहरू फेरिसक्नुभयो, सबैको मन मुटुमा चाहिँ नि परिवर्तनको घन्टी बजेको छ। घन्टीमय बनाउँछ स्याङ्जा भन्ने आशा मैले राखेको छु है। बिन्ती छ है स्याङ्जावासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु होला प्लिज। परिवर्तनको घन्टी बजाउनुपर्छ हामीले स्याङ्जामा। अब झोला बोकेर हिँड्ने काम नगरिदिनु होला है। राति रातिमा आएर एमाले काङ्ग्रेसले मासु र भोज भतेर गरे ओके भन्नु होला, खाइदिनु होला, घन्टीमा छाप लगाइदिनु होला। त्यस हुँदाखेरि अब मासु भातमा आउँछन्, निम्तो दिन्छन्, खानुस् नबिक्नुस्। भोट भनेको कन्यादान गरे भन्दा पनि ठुलो दान हो। त्यस हुँदा नेपाल परिवर्तनको लागि भोट फेर्न जरुरी छ। नेपाल बिग्रेको छ, नेपाल तहसनहस बनाएका छन्, बचाउने जिम्मा तपाईँहरूको एक भोट पनि हो है। स्याङ्जाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू अनार्थ नसोच्नु होला। हामीले हेरेका छौँ स्याङ्जामा कसले के गरेको छ, कुन पार्टीले। पुराना पार्टीको एकदम खल्लीबल्ली बनाएर दाह संस्कार बनाएर अब नयाँ पार्टीलाई स्वागत गर्नुपर्छ है। त्यस हुँदाखेरि अनुरोध छ, भोलि उपस्थित जनाउनु होला, रवि दाईको भाषण सुन्नु होला। अब हामीले त कहिले सुन्ने हो कहिले देख्ने हो, नजिक हुन पाइन्छ पाइँदैन। आशा गर्छु नजिक भएको गएर कार्यक्रम सफल बनाउनु होला है, मौका नगुमाउनु होला। भोलि फेरि पर्सि पनि आउँछ काम गर्ने दिन, सबै वालिङमा जानु होला। वालिङमा कुन ठाउँमा हो, अनि चापाकोटतिर नजिक हुनेले चापाकोट जाने होला, स्याङ्जामा पुतली बजारमा सबै उपस्थित भइदिनु होला है। जय नेपाल, जय घण्टी, जय स्याङ्जा।